दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा उठेका महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सनुहोला। झलनाथ खनालले मागे माधव कुमार नेपालको राजीनामा। अभ्यासका क्रममा बलले लागेर अस्ट्रेलियामा 17 वर्षीय क्रिकेट खेलाडीको मृत्यु। महेश बस्नेतको अष्टलक्ष्मीलाई जवाफ, नेतृत्वको विरोध गर्ने नेताहरूको हैसियत महाधिवेशनमा देखिनेछ। बेमौसमी वर्षाका कारण दाउन्नेमा सडक अवरुद्ध। खराब मौसमले 152 उडान प्रभावित, विमानहरू आकाशमा फनफनी घुमिरहेको अवस्था। ट्रम्प र सी जिनपिङ बीच 100 मिनेट भेटवार्ता, फर्कने बेलामा ट्रम्पले गरे सीको प्रशंसा। सशस्त्र प्रहरीद्वारा अन्नपूर्ण वेबसाइट क्याम्पसमा भएको 123 जनाको उद्धार गरिसकेको सशस्त्रले र बालुवाटारमा प्रधानमन्त्रीको भावुक कुरा, एमाले नेतासँग भावना र भनाभन र काङ्ग्रेसभित्र चरम विरोध। नखु कारागारबाट रविको 4 बुँदे सन्देश, अघिल्लो सरकारले प्रतिशोध साध्यो, यो सरकारले के गर्छ हेरौँ। आगामी निर्वाचनको शान्ति सुरक्षा विषयमा सरकारसँग जानकारी लिने समितिको निर्णय। आज रातिदेखि भोलिसम्म देशमा अधिकांश स्थानमा भारी वर्षाको सम्भावना। कसैको दबाव र प्रभावमा गृहमन्त्री हटाउने निर्णय हुँदैन, प्रधानमन्त्री सचिवालयको भनाई। रवि लामिछाने र छवि जोशी लालको पनि मुद्दा आजको लागि सुनवाई स्थगित भएको छ। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने बारे गृह मन्त्रालयले मसौदा मार्फत जवाफ पठाउने निर्वाचन आयोगको घोषणा। विद्युत प्राधिकरणका अगाडि भाषण गर्दा गर्दै ढलेका जिमपन्ट उपाध्यक्ष गौतमको मृत्यु। जेनजी आन्दोलनमा 1,20,000 मिटर बराबरको प्रहरी पोसाक गायब भएको अवस्था। खगेन्द्र सुनारको थुनचेक भइसकियो, आदेश आउन बाँकी। र यस्तै समाचारले आजको स्थान पाएको छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष समाचार। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने बारे गृह मन्त्रालयको मसौदामा जवाफ पठाउँदै निर्वाचन आयोग। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने बारे गृह मन्त्रालयले मसौदा जवाफ पठाउँदैछ। आयोगले आज जवाफ पठाउने तयारी गरेको छ। निर्वाचन आयोगका स्रोतका अनुसार जवाफ पठाउने विषयमा छलफल चलिरहेको छ। एक अधिकारीले भने सम्भवतः आज जवाफ पठाउने कार्य भइरहेको छ। सरकारले प्रवासी नेपालीहरूलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने गरी तयारी गरेको छ। यसका लागि विदेशमा रहेका नेपालीलाई मताधिकार दिन कानुनी व्यवस्थापन गर्नुपर्ने बताइएको छ। जस अन्तर्गत गृह मन्त्रालयले प्रचलित ऐन संशोधनको मस्यौदा तयार पारेर सुझावका लागि निर्वाचन आयोगमा पठाएको छ। हो, गृहमन्त्रीले विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन र मतदाता नामावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनमा संशोधन गर्न लागेको हो। यस सम्बन्धी मसौदा तयार पारेर गृह मन्त्रालयले निर्वाचन आयोगमा पठाएको हो। गृह मन्त्रालयको कानुन शाखाका प्रमुख एवं सहसचिव भरतमणि रिजालका अनुसार निर्वाचन आयोगबाट जवाब आएपछि सरकारले थप छलफल गरेर अगाडि लैजाने बताएको छ। उनका अनुसार मतदाता नामावली सङ्कलनदेखि मतदाता केन्द्र व्यवस्थापनसम्मका विषय निर्वाचन आयोगले बनाउने कार्यविधि अनुसार हुने गरेको छ। रवि र छविको मुद्दामा सुनवाई स्थगित भएको छ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई आज पनि स्थगित भएको छ। उनीहरू दुवैको मुद्दा उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश ओमप्रकाश अर्याल र तेज नारायण पौडेलको इजलासमा सुनवाई हुने कार्यसूची अदालतले प्रकाशित गरेको थियो। तर तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी निवेदनका तर्फबाट आजको सुनवाई स्थगित गरिपाऊँ भन्ने निवेदन परेकाले सुनवाई स्थगित भएको अदालतका सूचना अधिकृत रामबहादुर कुँवरले जानकारी दिएका छन्। अब अर्को बिहिबार साप्ताहिक पेशी गर्छ। रवि र छवि दुवै निवेदकका तर्फबाट स्थगितको निवेदन नपरे सुनवाई हुन्छ कुँवरले बताएका छन्। यसअघि लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिको मुद्दा भएकाले छवि समेत दुवै एकैसाथ राख्न आदेश दिएको थियो। बिगो माग गरिपाउँ र बुझेपाउँ र थुना बाहिर बसेर मुद्दा नपाऊ भन्दै रवि लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीलाई पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गरेर आदेश गरेको थियो। बुटवलको सुप्रिम सहकारीको ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। उच्च अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको मुद्दा हेरी नभ्याएको भन्दै उनबाट मुद्दा पन्छाएको पनि देखिएको छ। अब के होला त, अब आउन हेर्न बाँकी नै छ। अब अर्को बिहिबार रवि र छविको मुद्दामा सुनवाई हुनेछ। कसैको दबाव र प्रभावमा गृहमन्त्री हटाउने निर्णय हुँदैन, प्रधानमन्त्री सचिवालयको जानकारी आएको छ। प्रधानमन्त्री स्वकीय सचिवालयले कसैको दबाव र प्रभावमा गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने निर्णय हुन नसक्ने प्रश्न पारेको छ। प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बिहिबार जारी गरेको विज्ञप्तिमा गृहमन्त्री अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दबाव दिइरहेको भनी विभिन्न सञ्चार माध्यममा आएका विवरणहरू भरमपूर्ण भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। कसैलाई कुनै मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रभित्रको विषय हो। कसैको दबाव र प्रभावमा यस्तो निर्णय हुन पनि सक्दैन, विज्ञप्तिमा भनिएको छ। जेनजी आन्दोलनबाट व्यक्त जनादेश अनुसारको वर्तमान सरकार गठन भएको भन्दै प्रधानमन्त्रीको सचिवालयले अहिलेको असामान्य परिस्थितिमा राष्ट्रको गहन जिम्मेवारी सम्हाल्न गएका गृहमन्त्री अर्याललाई आगामी निर्वाचन सम्पन्न गर्नका लागि वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। शान्ति सुरक्षा कायम राख्न र सुरक्षा संगठनहरूको मनोबल उच्च राख्न अहोरात खटिरहेको समेत उल्लेख गरिएको छ। यस संवेदनशील परिस्थितिमा यस्ता अफवाह नफैलाउँ र नपत्याउँ पनि सम्बन्धित सबै पक्षहरूलाई अनुरोध गरिएको छ। घुससहित पक्राउ परेका लेखा अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित पक्राउ गरेको दैलेखका वरिष्ठ लेखा अधिकृत टङ्कबहादुर कार्की विरुद्ध बिहिबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका अनुसार जिल्ला टुङ्गेश्वर गाउँपालिका कार्यरत सातौं तहका वरिष्ठ लेखा अधिकृत कार्कीले सडक स्थानान्तरण तथा निर्माण आयोजना सम्पन्न भएपछि अन्तिम बिल भुक्तानीका क्रममा सेवाग्राहीसँग रु 1 लाख घुस मागी लिएको अवस्थामा पक्राउ गरेको थियो। टङ्कलाल गाउँमा यस्तै भएको थियो र अख्तियार दुरुपयोग अनुसन्धानले यसको विषय चिरफार गरेर अब उनलाई मुद्दा चलाएको जनाएको छ। पत्रकार किशोर श्रेष्ठलाई महेश बस्नेतको धम्कीप्रति प्रेस संगठनको भर्सना भएको छ। समाचारको विषयलाई लिएर पत्रकार किशोर श्रेष्ठलाई एमाले नेता महेश बस्नेतले ज्यान मार्ने धम्की दिएको भन्दै समाजवादी प्रेस संगठन नेपालको भर्सना गरिसकेको छ। पूर्व उद्योग मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेतले जनआस्था साप्ताहिक प्रकाशित महेश बस्नेतलाई पेस्तोलसम्मको धम्की दिएका थिए, मार्ने धम्की दिएका थिए। त्यही सोहीलाई लिएर पत्रकारमा सम्पादन तथा समाजवादी प्रेस संगठन नेपालका सल्लाहकार किशोर श्रेष्ठलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिइरहेर स्ट्याटस लेखिरहेका छन्। उक्त घटनाप्रति समाजवाद प्रेस संगठन नेपालको गम्भीर ध्यान आकर्षण भएको र प्रेस संगठनमा सहसचिव रोहित दाहालको विज्ञप्ति मार्फत पनि यही जनाइएको छ। पत्रकारमाथि यस किसिमको धम्कीपूर्ण अभिव्यक्ति आउनु स्वतन्त्र प्रेस लोकतन्त्रमाथिको मूल्य र अभिव्यक्ति स्वतन्त्रमाथिको आक्रमण हो। पत्रकारले जनचासोका विषयमा प्रश्न सोध्नु, समाचार लेख्नु वा आलोचना गर्नु उसको पेसागत दायित्व पनि हो। महासचिव दाहालले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यसको प्रत्याभूतमा ज्यान मार्ने धम्की समेत दिने कार्य कुनै पनि हिसाबले न्यायपूर्वक छैन। जसरी पनि महेश बस्नेतलाई कारबाही गर्नुपर्ने पत्रकार महासंघले जनाएको छ। आगामी निर्वाचनको शान्ति सुरक्षाको विषयमा सरकारसँग जानकारी लिने समितिको निर्णय भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको प्रतिनिधि सभाको आगामी निर्वाचनको शान्ति सुरक्षा विषयमा सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकमा समितिको आगामी कार्ययोजनाका बारेमा छलफल गर्दै निर्वाचनको शान्ति सुरक्षाको विषयमा सरकारसँग छिटै जानकारी लिने तयारी गरेको सभापति सोनाम गर्जेलले शेर्पाले बताएका छन्। त्यसैगरी आगामी राष्ट्रिय सभाको निर्वाचनको विषयमा साथै विभिन्न आयोगहरूको बजेट कटौती गर्ने सरकारको निर्णयको सम्बन्धमा समेत जानकारी लिने उनीहरूले बताएका छन्। उनले समितिको बैठकमा छलफल हुने विषयहरूलाई पनि प्राथमिकता गर्दै नयाँ कार्ययोजना आगामी बैठकले अनुमोदन गर्ने जानकारी दिएका छन्। सभापति शेर्पाले राष्ट्रिय सभाको बैठक सञ्चालन गर्ने विषयमा राष्ट्रिय सभा अध्यक्षले पहल गरिरहेको र सभापति ज्यूहरूसँग पनि छलफल भइरहेको बताएका छन्। समिति सदस्यहरूले प्रतिनिधि सभा नरहेको अवस्थामा राष्ट्रिय सभा समिति प्रभावकारी ढंगले अघि बढ्नुपर्नेमा जोड दिएका थिए। उनले अबको हाम्रो प्राथमिकता रहेको विभिन्न विषयहरूमा भने निर्वाचनलाई कसरी शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने रहेको छ। अर्को भने माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुने भनिएको छ। यसको अवस्था कस्तो छ, शान्ति सुरक्षा विषय कस्तो छ र यस विषयमा हामी पनि सरकारसँग बुझ्ने प्रयास गरेका छौँ। बजेट पनि धेरै कटौती भएको भन्दै त्यो बारेमा पनि सरकारले ध्यान आकर्षण गराउने र त्यसको बारेमा जानकारी लिने प्रयासमा समिति रहेको उनको भनाइ छ। भाषण गर्दा गर्दै ढलेका जिप्टकका उपाध्यक्ष गौतमको निधन भएको छ। नेकपा एमाले निकट राष्ट्रिय ट्रेड युनियन महासंघ जिप्टकका अध्यक्ष उपाध्यक्ष समेत रहेका कमल गौतमको बिहिबार निधन भएको छ। बिहिबार केन्द्रीय कमिटी सदस्य समेत रहेका गौतम भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षीय गौतम अचानक ढलेका थिए। उनलाई तत्काल मरिग्राम स्थित किमर्सन अस्पतालमा पुर्याइएको थियो र पुर्याएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। आज रातिदेखि भोलिसम्म देशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशका अधिकांश स्थानमा आज रातिदेखि भोलिसम्म भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले न्यूनचापीय प्रणाली नेपालभन्दा धेरै टाढा रहेर आज रातिसम्म सक्रिय हुने भएकाले भारी वर्षाको सम्भावना रहेको मौसमविद विनोद पोखरेलले जानकारी दिएका छन्। बंगलादेशको खाडीमा विकसित चक्रवात मन्थाका कारण बुधबार बेलुकादेखि पूर्वी नेपाल र आज बिहानदेखि गण्डकी प्रदेश पूर्व सबै भागहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। न्यूनचापीय प्रणाली चक्रवातको मूल भाग अझै नेपालबाट धेरै टाढा छ। यो प्रणालीले आज रातिदेखि भोलिसम्म धेरै ठाउँमा भारी वर्षा गराउने सम्भावना रहेको छ। पोखरेलले बिहिबार सामाजिक सञ्जाल मार्फत जनाएका छन्। यस्ता जल तथा मौसम विज्ञान विभागले ती दिन कार्तिक 13, 14 र 15 गतेका लागि मौसमी चेतावनी जारी गरेको छ। देशका विभिन्न भागमा वर्षा र हिमपातको जोखिम रहेकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। र आज राति कोशी, मधेस र बागमती प्रदेशका धेरै सबैजसो जिल्लाहरूमा र गण्डकी, लुम्बिनी र प्रदेशका केही जिल्लाहरूमा गोर्खा, नवलपरासी, रूपन्देही जस्ता ठाउँहरूमा धेरै सतर्कता अपनाउनु पर्ने मौसम विभागले जानकारी दिएको छ। पुस 16 देखि 19 सम्म पार्टीको नियमित महाधिवेशन गर्न विश्वप्रकाश शर्माको प्रस्ताव आएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी पुस 16 देखि 19 गतेसम्म पार्टीको नियमित महाधिवेशन गर्न प्रस्ताव गरेका छन्। पार्टी मुख्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा महामन्त्री शर्माले उक्त प्रस्ताव गरेका हुन्। केही थप समय लिएर नियमित महाधिवेशनमा जानु नै उपयुक्त हुने उनको भनाइ छ। त्यसका लागि पुस 16 देखि 19 सम्मको मिति उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो आग्रह रहेको उनले बताएका छन्। पुस 16 जननायक बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको ऐतिहासिक मिति पनि हो। यही मितिमा नियमित महाधिवेशन गरौँ उनले बताएका छन्। उनले राष्ट्रिय राजनीतिलाई पनि सही मार्गमा ल्याउन सबै राजनीतिक दलसँग संवाद थाल्न पनि आग्रह गरेका छन्। महामन्त्री शर्माले जेनजीसँग वार्ता गर्नका लागि पार्टीका तर्फबाट 3 सदस्यीय कार्यदल बनाउन प्रस्ताव समेत गरेका छन्। झलनाथ खनालले मागे माधव नेपालको राजीनामा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। जारी केन्द्रीय कमिटी बैठकमा बिहिबार कार्तिक 13 गते उनले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लगाइएकाले नेपालले पद छाड्नुपर्ने माग गरेका हुन्। माधव नेपाललाई अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा लगाएको छ। त्यो विशेष अदालत र अख्तियार हामीले नै बनाएका हौं। उहाँले नेपालले अध्यक्ष पदबाट राजीनामा दिनुपर्दछ। खनालको भनाइ उद्धत गर्दै एक केन्द्रीय सदस्यले न्युज नेपाल टिभीसँग बताएका हुन्। नक्खु कारागारबाट रवि लामिछानेले भने हिजो अन्याय भयो, अबको सरकारले के गर्छ थाहा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नखु कारागारबाट 4 बुँदे प्रष्ट राजनीतिक सन्देश पठाएका छन्। सभापति लामिछानेसँग 50 दिनपछि नखु कारागारमा भेटेका उनका प्रेस सल्लाहकार प्रमोद नेउपानेले सामाजिक सञ्जाल मार्फत यो जानकारी गराएका हुन्। उनका अनुसार लामिछाने पूर्ववत स्वस्थ र दृढता र आत्मविश्वासमा छन्। भेटका क्रममा सभापति लामिछाने राजनीतिक चासो राख्नेहरूका लागि भन्दै चारवटा मुख्य धारणा राखेका छन्। ती यस प्रकार हामीले तपाईहरूलाई बताउन गइरहेका छौँ। अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा म विरुद्ध लगाएका मुद्दामा वर्तमान सरकारको धारणा के छ खै थाहा छैन, त्यो भने हेर्न जरुरी रहेको छ। नम्बर 2, पछिल्लो जनमतका आधारमा चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तितकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासपाको छ। आवश्यक पर्दा रासपाले नेतृत्व र त्याग दुवै गर्छ। नम्बर 3, एकपटक चिट्ठा परेकाहरू पटक पटक पर्छोस् भनेर ठान्ने गरेका छन्, तर समय आउँदैछ त्यस्तो हुने नै छैन र हुने छैन। कसैलाई पनि त्यस्तो चिट्ठा पर्ने छैन। त्यसैले पनि चिट्ठाको आश धेरै नगरौँ, काम र जनतालाई काम गरेर देखाउँ। नम्बर 4, रासपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउन पर्नेछ र त्यो संरक्षण लाभ हानि नहोस् भन्ने हामीले चाहेका छौँ। अत्यन्तै खराब परिस्थितिमा आए पनि रासपालाई एक नम्बरका शक्ति बनाउने दृढता कमजोर नसोचौँ र रासपाले नै यो देशको नेतृत्व गर्ने भन्दै रविले यस्तो सन्देश पठाएका छन्। एकताको नाममा कम्युनिस्टहरू बीच फेरि किचलो सुरु हुन थालेको छ। जेनजी विध्वंसले निम्त्याएको राजनीतिक सङ्कटका बीच विघटित प्रतिनिधि सभा दुई ठूला कम्युनिस्ट पार्टी नेकपा माओवादी र केन्द्र र एकीकृत समाजवादीको दिशा अघि बढेका छन्। एकता प्रक्रियामा निष्कर्षविहीन हुन थालेको छ, चर्चा चलिरहेको छ। एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठकबाटै यस सम्बन्धी निर्णय लिँदैछ। हिजोदेखि सुरु भएको बैठकमा 25 पेजको प्रतिवेदन पेश गर्दै अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग पार्टी एकतामा जोड दिएका छन्। पार्टीको दशौं महाधिवेशनदेखि नै क्रान्तिकारी कम्युनिस्टहरू खास गरी समाजवादी कार्यदिशा अँगालेका कम्युनिस्ट घटकहरू बीच एकता गर्नुपर्ने कुरामा जोड दिँदै आएको सन्दर्भ उल्लेख गर्दै उनले बदलिएको परिस्थितिमा यो आवश्यक झन झन टड्कारो बनेको उल्लेख गरेका छन्। पार्टी एकताका लागि पार्टीको नाम, मार्गदर्शन, सिद्धान्त, रणनीति, लक्ष्य, क्रान्तिको र कार्यक्रम, कार्यदिशा र कार्यनीति जस्ता मूलभूत विषयमा एकता रूप हुनु पर्दछ। समाजवादी मोर्चा वा वाम एकता उपशीर्षक अन्तर्गत लामो व्याख्या सहित लेखेका छन्। त्यसका साथै सङ्गठनात्मक र संरचनात्मक प्रणालीमा पनि यस्तो हुने भन्ने विषयमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यी सबै विषयमा समानता भयो र सहमति निर्माण भयो भने एकता सम्पन्न गर्न ढिलाइ गर्नु हुँदैन। दशौं महाधिवेशनको म्यान्डेट अनुसार नै माओवादीसँग एकीकरण गर्न लागेको एकता वार्ताको अनौपचारिक छलफल सहभागी भएका एक नेताले दावी गरेका छन्। उनका अनुसार निर्वाचन आयोगले दल दर्ताका लागि तोकेको समय सीमाभित्र एकता टुङ्गो लगाउने गरी गृहकार्य गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गतेका लागि तोकिएको छ। यसका लागि आयोगले कार्तिक 30 गतेभित्र दल दर्ता गर्न आह्वान गरिसकेको छ। यसका लागि मिति पछि हुनु हुँदैन, अब नै अहिले नै पार्टी एकता गर्नुपर्नेमा माधव कुमार नेपालले जोड दिएका छन्। यही बाध्यताका कारण छिट्टै एकता गर्नुपर्ने दबावमा रहेका दुवै पार्टीका एक थरी नेताहरू नियमित छलफलमा छन् भने अर्को थरी हेरौँला र सोचौँला भन्नेमा मात्र देखिएका छन्। एकीकृत समाजवादीको नाम माओवादी वा एकीकृत समाजवादी नराख्न नेताहरू सहमत भएका छन्, तर नेकपा मात्र राखे कि पछाडि कुनै फर्को चोर्ने हो कि भन्ने पनि भइरहेको छ। सकभर फुर्को नछोड्नेमा एकमत भए पनि त्यस्तो नाम उपलब्ध नहुँदा के गर्ने भन्ने छलफल चलिरहेको छ। अनौपचारिक छलफलमा सहभागी एक नेताले बताएका छन्। महेश बस्नेतको अष्टलक्ष्मीलाई जवाब, नेतृत्वको विरोध गर्ने नेताहरूको हैसियत महाधिवेशनमा देखिनेछ। नेकपा एमालेका स्थायी कमिटी सदस्य महेश बस्नेतले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई जवाब दिँदै नेतृत्वको विरोध गर्ने नेताहरूको हैसियत महाधिवेशनमा देखिने बताएका छन्। नेता बस्नेतले शाक्यले केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा जान सक्ने बताएका छन् र विषयको जवाब दिँदै उनले आगामी मङ्सिर 27, 28 र 29 गते पोखरामा हुने महाधिवेशनले अवश्य नै छिनोफानो गर्ने बताएका छन्। उनले एमाले भित्र अहिले एउटा प्रश्न जस उब्जिएको छ बताउँदै आगामी निर्वाचनमा केपी शर्मा ओलीको व्यक्तिगत पार्टीका लागि उपयुक्त हो कि अष्टलक्ष्मी शाक्य, विद्या भण्डारी, युवराज गेवाली, ईश्वर पोखरेल वा योगेश भट्टराईको अनुहार लिएर अघि बढ्दा राम्रो होला भन्ने प्रश्न समेत गर्न थालेका छन्। उनले महाधिवेशनमा आफ्नो वैकल्पिक क्षमता देखाउन नसक्ने, खाली नेतृत्वको विरोध गर्ने यो पंक्तिले नेताहरूको हैसियत के हुने भन्ने अवस्था आउने पनि बताएका छन्। नेता बस्नेतले परिस्थितिका प्रतिकूल बनेको बेला मौका हेरेर अध्यक्ष केपी शर्मा ओलीलाई विस्थापित गर्ने, पार्टी बदनाम गराउने र आफ्ना लाभका प्राप्ततर्फ लाग्ने कराउन थाल्नेहरू भन्दै यतिबेला कार्यकर्ता विभूषण तर्फमा नपताउनको लागि उनले आग्रह गरेका छन्। जे गर्छन् यो देशमा केपी शर्मा ओलीले गर्छन्, एमाले भनेको नै केपी शर्मा ओलीले भनेको मान्नुपर्नेछ, किनभने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै शक्तिशाली व्यक्ति भएको मधेस बस्नेतले प्रश्न पारेका छन्। विद्युत महसुल वर्षौदा गलपासो बन्न पुगेको छ। करिब 8 वर्षभन्दा बढी समयदेखि बल्झिँदै आएको डेडिकेट फिडर तथा ट्रक लाइन विद्युत महसुल विवादको अन्त्य कसरी हुन्छ भन्ने अन्यलता कायमै छ। नेपाल विद्युत प्राधिकरणले महसुल नतिर्ने 25 उद्योगीको लाइन काटेको एक साताभन्दा बढी भइसक्यो, तर विवाद समाधान गर्ने भन्दा पनि अझै गिजोल्ने प्रयत्न भइरहेको दुवै पक्षमा देखिएको छ। यो विवाद धेरै लामो समयदेखि अल्झिरहेको हुँदा स्थायी रूपमा टुङ्ग्याउनु पर्ने पक्षमा उद्योग व्यवसायहरूको छाता संगठन छ, तर कसरी टुङ्ग्याउने भन्ने निष्कर्षमा पुगेको देखिँदैन। छाता संगठनले यसबारे सामान्य चासो व्यक्त गरे पनि समाधानका निम्ति अग्रसर लिएको देखिँदैन। केन्द्रीय तहबाट अग्रसरता नभएपछि जिल्ला तहमा आवाज उठेको छ। त्यो आवाजले निकास खोज्ने भन्दा पनि छाता संगठनभित्रको राजनीतिलाई केन्द्रबिन्दु राखेर उद्योगी व्यवसायलाई उचाल्ने र भावनात्मक कुरा जोड्ने मात्र देखिन थालेको छ। महसुल विवाद समाधान गर्ने कानुनी आधार नभेटिएको र त्यति बेला राजनीतिक तहमा सकारात्मक सहयोग नपाएका कारण निजी क्षेत्रमा छाता संगठन अन्यलमा परेका छन्। महसुल विवादका विषयमा पनि प्रधानमन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीहरूको साथ खोजिरहेको भए पनि उनीहरूले त्यो अवसर भने पाएका छैनन्। एक महिनादेखि प्रधानमन्त्रीलाई भेटेर कुरा राख्न गएको प्रयास समेत असफल हुँदै आएको छ। विगतमा राजनीतिक तहबाट दबाव र प्रभावमा विवादलाई किनारा लगाउने कार्य हुँदै आएको थियो, तर त्यो स्थायी भएको छ। विवादले स्थायी समाधान नअपनाउँदा उद्योगी व्यवसायको गर्दनमाथि सधैँ तरबार झुन्डिएको पनि देख्न सकिन्छ। यसपटक कानुनको रूपमै टुङ्ग्याउन अन्त्य गर्नको लागि उद्योगीहरूले सुझाव दिएको छ, तर वर्षौदा बाँकी रहेका उद्योगीहरूले महसुल नतिर्ने, सरकारले पनि नछोड्ने अडानका कारण अहिले 25 उद्योग बन्द भएका छन्। नेपाल विद्युत प्राधिकरणको दैनिक करिब 250 मेगावाट विद्युत खेर जाँदा दुवैतर्फ दैनिक करोडौं रुपियाँको घाटा भइरहेको छ। वर्षौंदेखिको किचलोका कारण केही वाक्क दिक्क भइसकेका छन्। वास्तविक रूपमा तिर्नुपर्ने रकम कति हो त्यो तिरौं र यस गन्जगोलबाट मुक्त हौं, बरु यस बापत सरकारसँग के औसिलियत लिन सकिन्छ लिउँ भन्ने पक्षमा थोरै रकम भएका उद्योगीहरू छन्, तर धेरै रकम वर्षौदा हुनेहरूले भने अझै अल्झाउन सकिन्छ कि भन्ने सोचिरहेका छन्। त्यही उद्देश्यले सञ्चार माध्यमहरूदेखि राजनीतिक तहसम्म लबिङ लागिरहेको पनि देख्न सकिन्छ। विगतमा महसुल वर्षौदा विवाद समाधानका निम्ति उद्योगीहरूले सङ्कलन गरेको बास्केट फान्ड सकिएको छ। फेरि रकम उठाएर दक्षिणी समाधान होइन स्थायी समाधान खोज्नुपर्ने आवाज बलियो बन्दै गएका कारण यति बेला उद्योगीहरूको आवाज कमजोर देखिन थालेको छ। जेनजी आन्दोलनमा घुसपैठ गरी न्यायालयमाथि आक्रमण गरेको शङ्कर पोखरेलको आरोप आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका क्रममा नेपालको कानुनी व्यवस्थालाई खलबल्याउने षड्यन्त्र भएको बताएका छन्। प्रेस चौतारी दाङले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले जेनजी आन्दोलनमा घुसपैठ गरी न्यायालयमाथि आक्रमण गरेर नेपालको कानुनी व्यवस्थालाई पनि खलबल्याएको षड्यन्त्र भएको बताएका छन्। उनले वर्तमान सरकारले गैर सहकारी संस्थालाई जेनजी आन्दोलनको स्टेक होल्डर बनाउनु संविधान विपरीत भएको टिप्पणी गरेका छन्। आन्दोलनका नाममा प्रहरीका हतियार लुटिएको र कैदीहरू बाहिर रहेको, असुरक्षा बढेको भन्दै पोखरेलले त्यसैले चुनावलाई समेत असर पुर्याउन सक्ने बताएका छन्। जेनजी आन्दोलनको छानबिनका लागि बनेको आयोगका पदाधिकारीहरूले आन्दोलनकारीहरूलाई उकास्ने काम गरिरहेकोले निष्पक्ष छानबिन नहुने बताएका छन्। गौरीबहादुर कार्कीले नै नैतिक हिसाबले राजीनामा दिनुपर्ने उनको तर्क रहेको छ। कति सफल रह्यो त ट्रम्प र सी जिनपिङको भेटवार्ता?
दक्षिण कोरियामा भएको एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनको साइडलाइनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो देशहरू बीचको व्यापार युद्धमा पारम्परिक वृद्धि रोक्न सहमति जनाएका छन्। दुई नेताहरू बीच यो सम्झौताले विश्वव्यापी अर्थतन्त्रलाई हल्लाउने जोखिम बढेको चर्को द्वन्द्व तापमान कम गरेको छ। ट्रम्प र सीले बिहिबार भएको भेटवार्तामा एक वर्षको व्यापार युद्ध विरामको हस्तक्षेप गरेका हुन्। सन् 2019 पछि यी दुई नेताहरू बीच पहिलो पटक प्रत्यक्ष भेटघाट भएको छ। यद्यपि ट्रम्प र सीको यो सम्झौताले महिनौदेखिको व्यापार र हमलाहरूबाट विचलित भएका व्यवसायीहरूलाई राहत दिन पनि यसले पहिलेदेखि नै कायम रहेका व्यापारिक र अवरोधहरूलाई पनि कम गर्न खासै काम गरेन। दुई पक्ष बीचको धेरै विवादास्पद बिन्दुहरू कायमै नै रहेका छन्। सीआईए र व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदमा चीनले विषयमा पनि काम गरेको र जर्ज आउट विश्वविद्यालयमा प्रधानाध्यापक डेनिस व्हाइटसनले पनि अल जजिरालाई भने, यो बैठकले स्पष्ट नतिजा व्यापार युद्धमा एक विराम र सानो रोलब्याक हुनेछ। दुवै पक्षले आफ्ना व्यापारिक हतियारहरू त्यागेका छैनन्, तर दुवै पक्ष सम्झौतामा अडिग रहुन्जेल गोली चलाउन रोक मात्र सहमत भएको छ। सम्झौताका मुख्य मुद्दाहरू। सम्झौता अनुसार चीनले दुर्लभ खनिजहरूको नियोजित निर्यात नियन्त्रणलाई स्थगित गर्न सहमति जनाएको छ, जबकि अमेरिकाले चिनिया सामानहरूलाई लगाउने धम्की दिएको 100% ट्यारिफ हटाउनेछ र ट्रम्पले निन्टालिफ सम्बन्धी पनि 20% ट्यारिफ र 10% झार्ने बताएको छ। सीले सिन्थेटिक ओपियमको प्रभाव रोक्न धेरै कडा मेहनत गर्ने सहमति जनाएपछि ट्रम्पले शुल्क घटाउने घोषणा।